नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सुदूरपश्चिममा एलपी ग्यास अभाव भएको हल्लासँगै ग्यासको बिक्री र आपूर्ति बढेको छ। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्षको साउन 24 गतेसम्म प्रदेशमा 1,15,990 सिलिन्डर ग्यास बिक्री भइसकेको छ। गत वर्षको साउनभर 1,12,777 सिलिन्डर बिक्री भएको थियो। निगमले बजारमा ग्यासको आपूर्ति पर्याप्त रहे पनि हल्लाका कारण माग बढेको जनाएको छ। व्यवसायी शेखर गोल्छासँग विशेष अदालतले 1 करोड रुपैयाँ धरौटी माग गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा आज भएको थुनछेक बहसपछि अदालतले धरौटी माग गर्न आदेश दिएको हो। न्यायाधीश वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासले आदेश दिएको हो। गोल्छाले यसअघि पनि 1 करोड रुपैयाँ धरौटी बुझाएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे विशेष निर्देशन जारी गर्नुभएको छ। निर्देशन अनुसार प्रदेश सरकार गठनमा दलहरूको प्रदेशसभा सिट संख्या मुख्य आधार बन्नेछ। मन्त्रालय बाँडफाँड पनि सदस्य संख्याको अनुपातमा गरिने र मुख्यमन्त्री तथा सभामुखको जिम्मेवारीलाई समग्र शक्ति सन्तुलनमा गणना गरिनेछ। स्मार्ट सेल घोटाला प्रकरणमा सीआईबीले 22 जनालाई प्रतिवादी बनाउन सिफारिस गर्दै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रतिवेदनमा करिब 96 अर्ब रुपैयाँ बिगो माग दाबी गर्नुपर्ने राय दिएको छ। प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सरकारले सुनसरी र सिराहाका घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सुनसरीका ओम प्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता तथा सिराहाका गणेश यादवलाई शहीद घोषणा गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। सरकारी अभिलेख सुरक्षित गर्न सरकारले डिजिटलाइजेसनलाई प्राथमिकता दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलनका क्रममा जलेर नष्ट भएका सरकारी अभिलेखलाई वैकल्पिक दस्तावेज र उपलब्ध तथ्याङ्कका आधारमा पुनरुत्थान गरिने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको छलफलमा उहाँले सम्पूर्ण सरकारी अभिलेख व्यवस्थापन प्रणालीलाई डिजिटल बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। लगातार 3 दिन घटेको शेयर बजारमा आज भने सामान्य सुधार देखिएको छ। नेप्से परिसूचक 0.79 अङ्कले बढेर 2641.85 बिन्दुमा बन्द भएको छ। आज 134 कम्पनीको शेयर बढ्दा 121 कम्पनीको घटेको छ। अपर लोहोरे खोला हाइड्रो पावरको शेयर 15% बढेको छ भने मिथिला लघुवित्त झण्डै 15%ले घटेको छ। आज 340 कम्पनीको 95,34,000 किता शेयर किनबेच हुँदा कारोबार रकम 4 अर्ब 11 करोड रुपैयाँ पुगेको छ। सिरियाली अदालतले युद्ध अपराध र मानवता विरुद्धको अपराधमा अपदस्थ राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको सजाय सुनाएको छ। सन् 2024 डिसेम्बरमा सरकार ढलेपछि उनी परिवारसहित मस्को भागेका थिए। अदालतले असदका नातेदार तथा पूर्व सुरक्षा अधिकारी आतिफ नजीबलाई पनि मृत्युदण्डको सजाय सुनाएको छ। र अफगानिस्तान सन् 2027 को एक दिवसीय विश्वकपमा छनौट भएको छ। गैराती बेलफास्टमा आयरल्यान्डलाई 3 विकेटले हराउँदै अफगानिस्तान विश्वकपमा छनौट भएको हो। आयरल्यान्डले दिएको 207 रनको लक्ष्य अफगानिस्तानले 44 ओभर 5 बलमा 7 विकेट गुमाएर पूरा गरेको छ। यस्तै दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज भने लगातार तेस्रो पटक विश्वकप छनौट खेल्नुपर्ने अवस्थामा पुगेको छ।